निर्मलालाई न्याय दे, नारी नारी एक हौ, अपराधीलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण महिला एक हौ, नारी अस्मिता सुनिश्चित।
बसिदिनुहुन्छ भन्ने आशा अपेक्षा पनि राखेका छौँ। र त्योभन्दा पहिले म आज यस फिर्ता मोडकी अगुवा महिला विचारहरू राखिदिनको लागि आज म धेरै कुरा बोल्न चाहदिनँ, मेरो स्वास्थ्यको कारणले पनि।
संविधानले गाउँमा 40% र प्रदेश र प्रतिनिधि सभामा हामीलाई 33% अधिकार सुरक्षित गरेको छ, तर हामीले सुरक्षित महसुस गर्न पाएका छैनौँ। यहाँ कुनै पनि कर्मचारी महिला होस्, कुनै पनि मजदुर महिला होस्, कुनै पनि बालिका होस्, वृद्ध होस्, सुरक्षित भएको महसुस छैन। त्यस कारणले म दुई तिहाईको सरकारलाई निवेदन गर्न चाहन्छु, हाम्रा प्रधानमन्त्रीज्यू, हामीलाई खुसी लागेको छ, हाम्रो झापाको प्रधानमन्त्री हुनुहुन्छ आज दुई तिहाईको सरकार लिएर बस्नुभएको, उहाँले शान्ति सुव्यवस्था दिनुपर्छ। आज विरोध गर्नेका विरुद्धमा तिमीहरू त्यहाँ भनेर कार्यकर्तालाई निर्देशन गर्न यो कहाँसम्मको गलत कुरा हो, यहाँहरूले महसुस गर्न सक्नुहुनेछ साथीहरू।
हामी चुप भयौँ भने त साँच्चै भन्ने हो भने यो न्याय हामी कहिले पनि पाउँदैनौँ। न्याय कुनै बेला एउटा भनाइ थियो क्या, न्याय नपाए गोर्खा जानु भनेर। त्यही देशमा अहिले न्याय खोइ त, न्याय छैन। हामीहरू घरमा सुरक्षित छैन, छोरी एउटा बाउबाट सुरक्षित छैन, जबकि 8 वर्ष छोडेर 8 महिनाकी नारी एउटी महिला सुरक्षित छैन, एउटी छोरी सुरक्षित छैन बाउबाट। हामीले बाहिर कसरी आश गर्नु? सरकारलाई हामीले अपराधी सामेल गर भनेर भन्नु पनि कुनै पनि देशमा सायद छैन होला। मेरा पत्रकार साथीहरू भोलि लेखिदिनुहोस् कि हेडलाइनमा सरकारलाई कुरी कुरी भन्ने हेडलाइन लेखिदिनुहोस्, त्यसपछि छाप्नुहोस् समाचार। किन भन्नुहुन्छ भने हामीहरूले सरकारले बनाएको रुल्सहरू, उसले बनाएको नियमहरू मान्नु पर्नेमा उल्टै न्याय दे, हामीलाई न्याय दे, हामीलाई मात्रै अपराधीलाई कारवाही गर भनेर समेत लेख्नुपर्छ। सरकारलाई सिकाउनु पर्ने हो। हामीले जिताएर पठाएका मान्छेलाई हामीले यहाँबाट दबाब दिन सुहाउँछ त? कतिसम्मको यो लाजमर्दो कुरा रहेको छ। त्यसलाई चाहिँ उहाँबाट चाहिँ अनुसन्धान, त्यो अनुसन्धान कर्मीबाट चाहिँ अनुसन्धान थाल्नु हो भने यो दुधको दुध पानीको पानी निस्किन्छ। तर त्यसमा किन ढिला सुस्ती हुँदैछ? खोइ त नारीलाई न्याय, खोइ त वृद्ध 80 वर्षको वृद्ध लुगा, यार लुगाले बलात्कृत हुन्छन् भन्छन्, छोटो लुगाले बलात्कृत, साडी लगाएको चाहिँ बलात्कृत भएका छैन लु भन्नु छन् नि, छन्। उमेर जवानी अरे बलात्कार हुने कारण जवानी अरे 80 वर्षको लागि जवानी चढ 80 वर्षमा। जसले यो कुरा गर्छ नि तिनीहरूलाई म प्रश्न सोध्न चाहन्छु, 80 वर्षमा जवानी चढ्यो कि साडी लगाएकाले लुगा प्रदर्शन गरे, शरीर प्रदर्शन गरे? त्यसकारण प्रत्येक दाजुभाइ दिदीबहिनी हामी अनि अर्को कुरा, बलात्कारीलाई फाँसी भन्न हामीले चिच्यायौँ, तर म मेरो व्यक्तिगत कुरा राख्न चाहन्छु, फाँसीको चाहिँ सजाय नहोस् कुनै बेला नि। कुनै बेला कस्तो पनि हुन्छ भने अहिलेको जमानामा के भनिन्छ, छोरा मान्छे भन्दा छोरी मान्छे खराब।
हजारौं खोला मिल्नुपर्छ एउटा विशाल समुद्र बन्नका लागि, हजारौं दीप जल्नुपर्छ एउटा सुन्दर आरती बल्नका लागि, तर नारी एक्लै काफी छन् घरलाई स्वर्ग बनाउनका लागि। आदरणीय उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी।